नमस्कार, म बद्री पङ्गेनी। समाचार र मनोरञ्जनमा निकै प्रख्यात यो श्रीनगर अनलाइन मिडियालाई यहाँहरूले पनि माया गरिदिनुहोस्, यहाँहरूले पनि लाइक गरिदिनुहोस्, यहाँहरूले पनि सब्सक्राइब गरिदिनुहोस्। म यहाँहरू सम्पूर्णलाई विनम्र अनुरोध गर्न चाहन्छु।
हामी वाम गठबन्धनका प्रतिनिधिहरू आज यस विशाल जनसभामा केही असाधारण सन्देश लिएर आएका छौँ। त्यो सन्देश एकताको सन्देश हो। आज इतिहासको आवश्यकता हो एकता। एकता बिना हामी नयाँ नेपालको निर्माण गर्न सक्दैनौँ। एकता बिना हामी राष्ट्रिय स्वाधीनताको रक्षा पनि गर्न सक्दैनौँ र एकता बिना हामीले नेपाललाई एउटा आधुनिक, एउटा समृद्ध मुलुकमा परिणत गर्न सक्दैनौँ। त्यसकारणले एकता आजको अपरिहार्य आवश्यकता हो। यी आवश्यकतालाई आत्मसात गर्दै यो वाम गठबन्धन निर्माण भएको, यसको स्थापना भएको र वाम गठबन्धनको स्थापना केवल चुनावी तालमेलको निम्ति मात्रै होइन, नेपालमा एउटै कम्युनिस्ट पार्टी निर्माणको उद्देश्यसहित यो वाम गठबन्धन गरिएको हो। र नेपाल झन्डै यो आज जो एकीकृत नेपाल छ, यसको लामो इतिहास छैन, झन्डै 250 वर्षको इतिहास छ। र यो 250 वर्षको इतिहास सामन्तहरूको विरुद्ध, राजा रजौटाहरूको विरुद्ध, जमिनदारहरूको विरुद्ध र एकाधिकारवादीहरूको विरुद्ध सङ्घर्षमा हजारौँ लाखौँ नेपाली जनताहरूको सङ्घर्षबाट आज हामी यो बिन्दुमा आइपुगेका छौँ। र यहाँसम्म आइपुग्दाखेरि नेपालमा पुँजीवादी गणतन्त्र, पुँजीवादी जनतन्त्रको स्थापना भएको छ। राजतन्त्रको अन्त्य भयो र आज नेपालमा पुँजीवादी गणतन्त्रको स्थापना भएको छ। र अब हामी कतातिर अगाडि बढ्ने हो, यो प्रश्न, यो ऐतिहासिक प्रश्न तपाईँ हाम्रो अगाडि उभिएको छ। इतिहासले हाम्रो अगाडि यो प्रश्न उभ्याइदिएको छ, त्यसको ठिक जवाफ हामीले दिनु छ। र आज नेपाललाई हामीले कुन दिशामा अगाडि बढाउने हो? हामीले यही पुँजीवादी गणतन्त्रमा हामी रमाउने हो, यही यथास्थितिमा हामी बस्ने हो, या नेपाललाई एउटा नयाँ युगतिर, नयाँ दिशातिर अगाडि बढाउने हो? यो प्रश्न हाम्रो अगाडि उभिएको छ। त्यसकारण यसको फैसला आसन्न निर्वाचनबाट हामीले दिनुपर्नेछ। यो सामान्य निर्वाचन हामी गर्न गइरहेका छैनौँ। हो, विगतमा पनि नेपालमा निर्वाचन हुने गरेका छन्, धेरै पटक हामीले भोट हालेका छौँ, तर यस पटकको निर्वाचन यो सामान्य निर्वाचन होइन। यहाँ हाम्रो एउटा ऐतिहासिक परीक्षा पनि हो र इतिहासले सोधेको प्रश्नको हामीले सही जवाफ दिनु छ। र त्यो प्रश्न भनेको हामी यही यथास्थितिवादमा, पुँजीवादी गणतन्त्रमा हामी सीमित हुने, यही हामी रमाउने हो वा हामी समाजवादको दिशामा, समाजवाद गणतन्त्रको स्थापनामा को निम्ति हामी अगाडि बढ्ने हो? यो फैसला यो निर्वाचनले गर्नुपर्नेछ। त्यसकारणले आसन्न निर्वाचन यो सामान्य निर्वाचन होइन र समाजवादी दिशामा अगाडि बढ्नको निम्ति कुन राजनीतिक शक्तिले, कुन वर्गले समाजवादी क्रान्तिको नेतृत्व गर्न सक्छ, कुन शक्तिले समाजवादी गणतन्त्रको स्थापना गर्न सक्छ, कुन राजनीतिक शक्तिले, नेतृत्वले नेपाललाई र समृद्ध आधुनिक मुलुकमा परिणत गर्न सक्छ, त्यसको जवाफ तपाईँ हामीले दिनु छ। हरेक नेपाली नागरिकले, हरेक मतदाताले यसको जवाफ दिनेछ। के अब नेपाललाई समाजवादसम्म नेपाली काङ्ग्रेसले पुर्याउन सक्छ? के नेपाली समाजलाई राप्रपा, जसलाई आफूलाई राष्ट्रवादी प्रजातन्त्रवादी भन्छन्, हिजोका जो पञ्चहरू थिए, के ती राजनीतिक शक्तिहरूले नेपालमा समाजवादको स्थापना गर्न सक्छन्? के ती मधेसवादी पार्टीहरू जसले चाहिँ स्वायत्तता र स्वशासनको कुराहरू उठाएका छन्, के उनीहरूले नेपाललाई, नेपाली समाजलाई समाजवादसम्म पुर्याउन सक्छन्? यसको जवाफ हामीले खोज्नु छ। त कसले सक्छ? र नेपालमा पुँजीवादी गणतन्त्रको नेतृत्व कसले गरेर पुँजीवादी गणतन्त्रको स्थापना कसले गर्यो? इतिहास साक्षी छ। त्यसको स्थापना वामपन्थीहरूले गरेको हो। राजतन्त्रको अन्त्य वामपन्थीहरूको नेतृत्वमा भएको र पुँजीवादी गणतन्त्रको स्थापना भएको हो चाहिँ। त्यो नेपाली कङ्ग्रेस वा अन्य शक्तिहरूले पुँजीवादी गणतन्त्रको स्थापना गरेका होइनन्, राजतन्त्रको अन्त्य गरेका होइनन्। त्यसैले समाजवादको नेतृत्व, समाजवादको स्थापना कुन शक्तिले गर्न सक्छ? र त्यो शक्ति भनेको वामपन्थीहरू नै हुन्। वामपन्थी शक्तिहरूले नै नेपालमा भविष्यमा समाजवादी गणतन्त्रको स्थापना गर्न सक्छन्। त्यसकारण हाम्रो लक्ष्य भनेको अब समाजवाद हो। आजको यो निर्वाचनको माध्यमबाट हामीले समाजवादी दिशामा अगाडि बढ्ने नेपाली नागरिकहरूले सबैले चाहिँ एउटा नयाँ सङ्कल्प, एउटा नयाँ प्रतिबद्धता हामीले यो चुनाव मार्फतबाट गर्न जरुरी छ। समाजवाद भनेको राष्ट्रिय स्वाधीनता हो, एउटा स्वाधीन मुलुकको चाहिँ अभिव्यक्ति हो समाजवाद भनेको। समाजवाद भनेको विकासको एउटा उच्चतम चाहिँ बिन्दु हो। समाजवाद भनेको चाहिँ जनताका अधिकारहरूलाई एउटा उच्चतम बिन्दुसम्म स्थापित गर्ने, सबै जनताको हातमा राज्य सत्ता सञ्चालन गर्ने अधिकार चाहिँ लाई स्थापित गर्ने हो। श्रमजीवीहरूको हातमा राज्य सञ्चालन गर्ने चाहिँ अधिकार ल्याउने हो। त्यसलाई हामीले समाजवाद भनेको हो। समाजवाद भनेको आत्मनिर्भरताको नाम हो। समाजवाद भनेको हाम्रो औद्योगिक क्रान्ति हो। समाजवाद भनेको चाहिँ विकासको एउटा उच्चतम अभिव्यक्ति हो। त्यसकारणले आज हामी जो पुँजीवादी समाजमा पुँजीवादी चरणसम्म आइपुगेका छौँ, यो हाम्रो अन्तिम बिन्दु होइन चाहिँ, हाम्रो उच्चतम बिन्दु भनेको समाजवाद हो। त्यसकारणले यो निर्वाचनको माध्यमबाट हामीले समाजवादको दिशामा अगाडि बढ्ने यो आफ्नो मतद्वारा त्यो प्रतिबद्धता जाहेर गर्न जरुरी छ। र हामीलाई विश्वास छ यो आसन्न निर्वाचनमा नेपाली नागरिकहरूले, सबै मतदाताहरूले समाजवाद नै रोज्ने चाहिँ। यो पुँजीवाद होइन, पुँजीवादी गणतन्त्र होइन, यो यथास्थितिवाद होइन, हामी समाजवाद नै हामीले रोज्नेछौँ। र यही सन्देश लिएर म यहाँ आएको छु। र यो हामीले सक्छौँ। विगतको हामीले इतिहास हामीले हेऱ्यौँ भने यहाँ जो राजनैतिक आन्दोलनहरू भए र राज्य सत्तामा शासनमा पनि पुगे यहाँका राजनीतिक शक्तिहरू, र हामीले देख्यौँ यहाँ वामपन्थीहरूको अत्यधिक बहुमत हुँदाहुँदै पनि, यहाँ वामपन्थीहरूको दुई तिहाईभन्दा बढी जनमत हुँदाहुँदा पनि राज्य सत्तामा, शासन सत्तामा जहिले पनि गैर वामपन्थीहरू पुग्ने गरे र तिनीहरूले जहिले पनि देशको राजनैतिक स्थितिलाई चाहिँ अस्थिर बनाइराखे। जहिले पनि हरेक वर्ष हरेक महिना महिनामा चाहिँ यहाँ सरकारहरू परिवर्तन हुने गरे थिए। त्यसले निश्चित रूपमा त्यसको परिणाम के भयो भने नेपालले जुन गतिमा विकास गर्नु पर्थ्यो, आर्थिक, सांस्कृतिक र भौतिक विकास गर्नु पर्थ्यो, त्यो विकासमा अवरोध खडा भएको थियो। र आज हामीले एउटा स्थिर सरकार, एउटा स्थिर शासन हामीलाई जरुरी छ। यदि हामीले विकास गर्ने हो, नेपाललाई छिटो र छोटो अवधिमा हामीले विकासको एउटा उच्चतम बिन्दुमा पुर्याउने हो भने नेपालमा राजनैतिक स्थिरता जरुरी छ, त्यो अपरिहार्य छ। त्यस कारण यो आवश्यकतालाई पूर्ति गर्नको निम्ति विभाजित सबै वामपन्थीहरू एकजुट हुन जरुरी छ। हामी एकजुट भएर मात्रै यो राजनैतिक अस्थिरतालाई र शासन सत्तामा जहिले पनि गैर वामपन्थीहरू, गैर कम्युनिस्टहरू जो हाबी हुने गरे चाहिँ यसको हामी अन्त्य गर्न सक्छौँ, यो चक्रव्यूहलाई हामी तोड्न सक्छौँ। त्यस कारण यही आवश्यकतालाई ध्यानमा राखेर चाहिँ नेपालका सबै क्रान्तिकारी कम्युनिस्टहरूले चाहिँ एकताबद्ध हुने र नेपालमा एउटै कम्युनिस्ट पार्टी निर्माण गर्ने उनीहरूले अठोट गरेका छन्। अस्ति भर्खरै हामीले यो प्रतिबद्धता हामीले जाहेर गरेका छौँ र यो निर्वाचन पश्चात हामीले नेपालमा एउटै वामपन्थी पार्टी कम्युनिस्ट पार्टी निर्माण गर्ने हामीले प्रतिबद्धता जाहेर गरेका छौँ र यो पनि एकताको सन्देश लिएर हामी वामपन्थी नेतृत्व तपाईहरुको अगाडि दुई पार्टीका शीर्ष लिडरहरू तपाईहरुको अगाडि हामी यहाँ उभिएका छौँ र निर्वाचन पश्चात नेपालमा सबै अग्रगामी देश बनाउने, देशलाई समृद्ध बनाउने, देशमा एउटा राजनीतिक स्थिरता स्थापित गर्ने उद्देश्यसहित एउटा कम्युनिस्ट पार्टीको निर्माण हुन गइरहेको छ। र यो तपाईँ हामी सबैको निम्ति यो धेरै खुसीको कुरा हो र यो निर्णयले, यो परिघटनाले आज सबै प्रतिक्रियावादी शक्तिहरू जसले चाहिँ वामपन्थीहरूलाई, यहाँका जनताहरूलाई चाहिँ फुटाएर चाहिँ आफ्नो एकाधिकार शासनमा जो एकाधिकार उनीहरूले कायम गर्दै आएका थिए, अब त्यो युगको अन्त्य भएको छ। अब वामपन्थीहरूको सरकार बन्नेछ भविष्यमा चाहिँ। आज यो निर्णयले, यो वामपन्थीहरूको एकताले चाहिँ उनीहरूको निद हराम भएको छ, उनीहरूमा ठुलो भूकम्प आएको छ, उनीहरूमा ठुलो चाहिँ एउटा आतंक छाएको छ र यो आतंकबाट उनीहरूले ठुला ठुला षड्यन्त्रहरू गरिरहेका छन्। कसरी यो वामपन्थी एकतालाई भङ्ग गर्ने, हुन नदिने, कसरी यो निर्वाचनलाई बिथोल्ने उनीहरूले अनेक किसिमका चाहिँ षड्यन्त्रहरू गरिरहेको तपाईँ हामीले देखिरहेका छौँ। त्यसकारण हामीले दुश्मनको यो षड्यन्त्रका विरुद्ध पनि हामी सजग हुन जरुरी छ र उनीहरूको वामपन्थी एकता यो विजय अभियानलाई रोक्ने जो उनीहरूले दुस्साहस गरिरहेका छन् त्यसको विरुद्ध हामी अझ बढी चाहिँ एकताबद्ध भएर अगाडि बढ्न जरुरी छ। हाम्रो विजय सुनिश्चित छ। यो एकताले हाम्रो विजयलाई सुनिश्चित गरिसकेको छ र यही विजयको सन्देश लिएर हामी तपाईहरूको अगाडि यहाँ उभिएका छौँ। आदरणीय जनसमुदायहरू, यहाँ हामीले कसरी समाजवादको निर्माण गर्छौँ यो बारेमा वामपन्थी गठबन्धनले आफ्नो साझा घोषणा जारी गरेको छ। हामी कसरी छिटो गतिमा छोटो समयमा नेपाललाई हामीले चाहिँ यो 21औं शताब्दीको मध्यावधिसम्म पुग्दाखेरि चाहिँ हामीले एउटा आधुनिक राष्ट्रको रूपमा, एउटा विकसित मुलुकको रूपमा, एउटा सम्मानित मुलुकको रूपमा हामी कसरी स्थापित गर्न सक्छौँ भन्ने कुरा हामीले आफ्नो घोषणापत्रद्वारा यसलाई स्पष्ट पारेका छौँ। हामीले आगामी चाहिँ एक दशक, यो अर्ध दशकभित्र नेपालमा विकासको निम्ति पूर्वाधारहरूको निर्माण गर्ने, बाटोघाटो, पूर्व पश्चिम रेल मार्गहरू, उत्तर दक्षिण रेल मार्गहरू र यहाँ हामीले उद्योग, देशको औद्योगिकरण गर्ने, कृषिको औद्योगिकरण गर्ने, व्यवसायीकरण गर्ने, यहाँ सबै सूचना सञ्चारहरूलाई सबै कुना काप्चाहरूसम्म पुर्याउने, शिक्षा, स्वास्थ्य हरेक क्षेत्रमा चाहिँ एउटा नयाँ योजना अगाडि चाहिँ हामीले सारेका छौँ र एउटा समयबद्ध योजना अगाडि सारिएको छ र हामीले यो शताब्दीको अन्त्यसम्म नेपालको यो 2000 3000सम्म हामी पुग्दाखेरि नेपाललाई एउटा आधुनिक मुलुकको रूपमा स्थापित गर्ने, एउटा विकसित मुलुकको रूपमा स्थापित गर्ने, आउने एक दशकभित्र नेपाली जनताको चाहिँ आय हामीले $5000 5 लाखसम्म पुर्याउने हामीले अठोट गरेका छौँ। यो धेरै कम हो चाहिँ। आज संसारमा अधिकतम आय जिडिपी अहिले 1,27,000 झन्डै झन्डै चाहिँ 1.5 लाख चाहिँ डलर छ। कतारको चाहिँ 1 लाख झन्डै झन्डै 27,000 डलर प्रति व्यक्ति आएछ कतारको। जहाँ अहिले नेपालीहरू त्यहाँ कतारी जनताभन्दा पनि नेपालीको जनसङ्ख्या अहिले कतारमा बढी छ। उनीहरूको चाहिँ प्रति व्यक्ति आय 1,27,000 झन्डै 1,30,000 जति छ। नेपालको अहिले कति छ भन्दाखेरि $2,500 पनि पुग्दैन चाहिँ। हामीले यसलाई डब्ल्याउने आउने चाहिँ अर्ध दशकमा चाहिँ 5 वर्षभित्रमा, आउने 10 वर्षभित्रमा यसलाई हामीले डबल गर्ने चाहिँ, यहाँ पूर्वाधारहरूको निर्माण गर्ने, यहाँ ऊर्जाहरू उत्पादन गर्ने, कि तपाईँले नेपालमा औद्योगिकरण गर्ने, यहाँको कृषिको व्यवसायीकरण गर्नको निम्ति ऊर्जा चाहिन्छ। लेनिनले रुसमा समाजवादको निर्माण गरे र उनले एउटा नारा दिएका थिए, समाजवाद भनेको विद्युतीकरण हो, समाजवाद सोसियलिजम is equal to इलेक्ट्रिफिकेसन भनेर चाहिँ उनले भनेका थिए। समाजवाद भनेको विद्युतीकरण हो। त्यसकारण नेपालमा हामीले समाजवादको निर्माण गर्नु छ, समाजवादी गणतन्त्रको स्थापना गर्न छ भने हामीलाई ऊर्जा चाहिन्छ। उद्योग चलाउनको निम्ति हामीलाई विद्युत चाहिन्छ, रेल चलाउनको निम्ति, यातायात, सूचना सञ्चार, शिक्षा, स्वास्थ्य हरेक क्षेत्रमा चाहिँ हामीलाई ऊर्जा चाहिन्छ। किनभने ऊर्जालाई हामीले आउने चाहिँ एक दशकभित्र 20,000 मेगावाट चाहिँ हामीले उत्पादन गर्ने, हामीले एक दशकभित्र 20,000 मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ। यहाँ लाखौँ मेगावाट, गिगावाट हामीले यहाँ निकाल्न सकिन्छ। नेपालमा युरेनियम छ, हामीले युरेनियमबाट हामीले परमाणु चाहिँ ऊर्जाहरू चाहिँ हामीले उत्पादन गर्न सकिन्छ। हामीले सौर्य ऊर्जाहरू या अरू चाहिँ वायुहरूबाट हामी त्यसलाई ऊर्जामा परिणत गर्न सकिन्छ र छोटो र छिटो अवधिमा चाहिँ हामीले नेपालमा एउटा औद्योगिक क्रान्ति गर्न सकिन्छ। र नेपालमा एउटा औद्योगिक क्रान्ति गरेर मात्रै हामीले चाहिँ समाजवादको निर्माण गर्न सकिन्छ। र आज जो हाम्रा युवा युवतीहरू झन्डै आधा नेपाल अहिले विदेशमा छ, हामीले ती युवा युवतीहरूलाई आफ्नै देशमा आफ्नै मुलुकमा बाँच्न पाउने, यहीँ मर्न पाउने त्यो अधिकारलाई स्थापित गर्नको निम्ति नेपालमा चाहिँ समाजवादी क्रान्ति, समाजवादको स्थापना आजको अपरिहार्य आवश्यकता हो, ऐतिहासिक आवश्यकता हो। र यो ऐतिहासिक आवश्यकतालाई पूर्ति गर्नको निम्ति कम्युनिस्टहरूको एकता, नेपालमा एउटै कम्युनिस्ट पार्टीको निर्माण चाहिँ अपरिहार्य छ र यसले छिटो नै यसले मूर्त रूप लिँदैछ। त्यस कारणले नेपालमा समाजवाद चाहिँ अपरिहार्य छ। अवश्यम्भावी यहाँ हामीले चाहिँ समाजवादको निर्माण गर्नेछौँ। यही सन्देश लिएर म यहाँ आएको छु। अध्यक्षको सन्देश लिएर चाहिँ मलाई लाग्छ आज तपाईँ हाम्रो सपना पनि यही हो, समाजवाद हो। आज तपाईँ हाम्रो सपना भनेको एउटा स्वाधीन नेपालको सपना हो। तपाईँ हाम्रो सपना भनेको सम्मान हो, सम्मानजनक जीवन हामी जिउन चाहन्छौँ। हामी सम्मानजनक मृत्यु हामी वरण गर्न चाहन्छौँ। हामी अपमानित भएर मर्न चाहँदैनौँ। हामी चाहिँ अपमानित भएर बाँच्न चाहँदैनौँ। ती अरबका मुलुकहरूमा, इन्डियाका गल्लीहरूमा वा हङकङ वा चाहिँ युरोपका गल्लीहरूमा चाहिँ हामीले चाहिँ एउटा गुलामको जिन्दगी, एउटा उपेक्षित जिन्दगी हामी बिताउन चाहँदैनौँ। यहीँ एउटा आत्मनिर्भर नेपाली हामी विश्वलाई एउटा नयाँ सन्देश दिन चाहन्छौँ। समाजवादी क्रान्तिको युग हुनेछ यो 21औं शताब्दी चाहिँ। यो 21औं शताब्दी वामपन्थीहरूको नेतृत्वमा समाजवादी क्रान्ति, समाजवादको स्थापनाको युग हुनेछ। यही सन्देश लिएर म यहाँ उपस्थित भएको छु। मलाई लाग्छ यहाँ उपस्थित आज हजारौँ यहाँका दाजुभाइ दिदीबहिनीहरूले समाजवादको नारा भड्काउनु हुनेछ र आफ्नो प्रतिबद्धता र आफ्नो निर्णय आसन्न निर्वाचनमा आफ्नो चाहिँ अभिमत दिएर समाजवादको पक्षमा, एउटा स्वाधीन नेपालको पक्षमा, एउटा समृद्ध नेपालको पक्षमा, एउटा राजनीतिक स्थिरताको पक्षमा आफ्नो मत दिएर चाहिँ वामपन्थी उम्मेदवारहरूलाई अत्यधिक बहुमतले विजय गराउनु हुनेछ। र अन्तिममा म सबै उम्मेदवार कमरेडहरूलाई, मित्रहरूलाई चाहिँ विजयको शुभकामनासहित आफ्नो कुरो यही टुङ्ग्याउँछु। धन्यवाद।